एउटा सरकारी कार्यालयको कर्मचारी बीच एकजना लोग्ने मान्छे, एकजना आई मान्छे, तिनीहरूको बिचमा गफ भएछ। त्यो महिला कर्मचारीले भनेछ त्यो पुरुष कर्मचारीलाई, सर तपाईँको बिहेबारी भयो? अनि त्यो पुरुषले भनेछ, बिहेबारी त भयो, तर मेरो खराब बानीले गर्दाखेरि सम्बन्ध टिकाउन सकिनँ भनेछ। अनि महिला कर्मचारीले भनेछ, के तपाईँ खैनी खानुहुन्थ्यो र भनेर भनेछ। अनि त्यो पुरुष कर्मचारीले भनेछ, होइन, त्योभन्दा नि अझ खराब बानी छ मेरो भनेछ। अनि त्यो महिला कर्मचारीले भनेछ, के तपाईँको रक्सी खाने बानी थियो त? होइन, कहिलेकाहीँ बियर त खान्थ्यो, रक्सी त खाँदैन थियो, अझ त्योभन्दा पनि मेरो अरू खराब बानी छ। अनि त्यो महिला कर्मचारीले भनेछ, के तपाईँ राति सुत्दा घुर्नुहुन्थ्यो कि क्या हो भनेछ। अनि त्यो पुरुषले भनेछ, होइन होइन, त्योभन्दा पनि अझ खराब बानी छ। अलि परबाट एकजनाले भनेछ, अर्को कर्मचारीले भनेछ, बोतलको पानी होला नि। अनि त्यो पुरुष कर्मचारीले भनेछ, होइन होइन, बोतलको पानी तर अलिअलि मिल्न जान आँटेछ, मिल्न लाग्यो भनेर भनेछ। त्यो महिला कर्मचारीले भनेछ, के तपाईँले लागु औषध नै प्रयोग गर्थ्यो त? होइन, त्योभन्दा नि अझ खराब बानी थियो मेरो भनेछ। खासमा मेरो के थियो भनेदेखि ओछ्यान मुत्ने बानी थियो। साले अरू सब त्यत्रा त्यत्रा खराब बानी हुँदा पनि त्योभन्दा नि अझ खराब बानी रहेछ। साले ओछ्यान मुत्दो रहेछ, स्वानीले छोडेर हिँड्यो। एकजना मान्छे के कुनै एउटा बिहेको भोज पार्टीमा खाना खाइरहेको थियो। उसले धेरै बेरसम्म पनि खाना खाइरहेको देखेर एकजना मित्रले उसलाई सोधेछ, के हो साथी, निकै समय भइसक्यो त तिमीले खाना खाइरहेछ भनेर सोधेछ। अनि त्यो खाना खानेले पनि उत्तर दिएछ, के गर्नु साथी, म पनि खाना खाँदा वाक्क भइसकेँ, तर के गर्नु, त्यो बिहेको कार्डमा लेखेको छ खाना खाने समय बिहान 7 बजेदेखि बेलुका 10 बजेसम्म। अब त्यो बेलासम्म खाँदाखेरि अब कति खाइन्छ, म त वाक्कै हुने भयो। एउटा घरमा लोग्ने स्वास्नी क्या बेलुकीको खानासाना खाएर ओछ्यानमा सुत्न गएछ। ओछ्यानमा गएर सुतेपछि अनि लोग्नेले स्वास्नीलाई यसो कोट्याएर भनेछ, I love you भनेछ। अनि स्वास्नीले पनि मिसिक्क हाँसेर भनेछ, I love you to भनेछ। अनि लोग्नेले फेरि I love you भनेछ। अनि स्वास्नीले भनेछ, अघि नै भनेको होइन, फेरि किन भने त नि, I love you to ल भयो होइन त भनेछ। अनि लोग्नेले फेरि I love you भनेछ। अनि स्वास्नीलाई अलिअलि रिस उठेछ, चुप लाएर सुत। त्यो दिन पनि कुनै किसिमको लभको क्रियाकलाप चलेन। अब त जाडो मौसम सुरु भयो के। यो जाडो मौसम सुरु भएपछि यति ठन्डा हुन्छ कि, यति ठन्डा हुन्छ कि त्यो जाडोले गर्दाखेरि हिजो बिहानै म यसो ठक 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 कामेर बसिरहेको थिएँ। गाउँभरिका आइ मान्छेहरू यो त धामी रहेछ भनेर जोखाना हेर्न आइरहेको। अनि म पनि अलिअलि त जोखाना हेर्न जानेको मान्छे हो, त्यसै ल म जोखाना हेरिदिन्छु भनेर एकजना आइ मान्छेको जोखाना हेर्न सुरु गरेँ। थालमा चामल राखेँ, चामल उसलाई छुवाएँ, अनि जोखाना हेर्न थालेको, चामल खालि जोडी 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 पर्छ। ए लागल त लागलै हो। जतिखेर दोहोऱ्याएर हेरे चामल छुट्याएर हेरी जोडी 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 पर्छ। एकदम भयङ्कर ठुलो लागल भएछ। त्यसका बाउको त्यसकै बुढा लागेर मरेछ। एउटा घरमा लोग्ने स्वास्नी के, त्यो लोग्ने चाहिँ बन्दुक चट्ट हातमा लिएर ढोकामा उभिएर बसिरहेको रहेछ के। अनि त्यो देखेर स्वास्नी चाहिँले सोधेछ, होइन बन्दुक हातमा लिएर ढोकामा किन उभिएर बसेको भनेछ। अनि लोग्नेले भनेछ, बाघको शिकार गर्न जान लागेको भनेछ।
अनि स्वास्नीले भन्छ, अनि किन नगएको त, किन उभिएर बसिरहेको त, जाऊ न बाघको शिकार गरेर आऊ भनेछ। अनि लोग्नेले भनेछ, जान त म अघि नै गइसक्थेँ नि, डर लागिरहेछ क्या, त्यो गेटमा चाहिँ कुकुर छ क्या। भनिन्छ नि बाघको शिकार गर्ने मान्छे कुकुरदेखि डराउँछ भनेर। धेरै वर्ष पहिले क्या लभ परेर छोडेको एउटा भुपु मायालु थिए। त्यो भुपु मायालुलाई मैले फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएँ। फ्रेन्ड रिक्वेस्ट पठाएको 6 वर्ष पछाडि बल्ल त्यसले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेछ। अनि मैले कल गरेर भने के, हेलो भुपु मायालु, के हो 6-6 वर्ष पछाडिको मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्ने फुर्सद पाएछौ, के हो यति लामो समयसम्म भनेर भनेको। उसले भने, मैले कहाँ हो र, मेरो छोराले पो तपाईँको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको त। मेरो छोरालाई तपाईँको प्रोफाइल पिक्चर देख्नु बित्तिकै ड्याडीको फिल भयो अरे के। सायद त्यो फुच्चे पनि मेरै हुन सक्छ है। जीवनमा कहिलेकाहीँ के के हुन्छ के के हुन्छ के, हरेक कुरोमा कमेडी बन्न जान्छ के। एकपटक मैले एउटा थालमा पानी राखेँ, पानीमा एउटा अङ्गुर राखेँ, अनि एउटा अङ्गुर मुखमा राखेँ। अनि त्यसपछि मैले यसो गएर ऐना हेरेको, त्यसपछि मलाई यो कुराको याद आयो कि यस्तो हाँस उठ्यो कि लङ्गुरको मुखमा अङ्गुर। एकपटक म क्या घरबाट काम विशेषले बाहिर गएँ। बाहिर गएको 3 दिन पछाडि घरमा बुढीको याद आएर मैले अनलाइनमा भिडियो कल गरेँ। गफ राम्रै चल्यो। अनि बुढीलाई मैले भने, के गर्दैछस् है बुढी भनेको, सारी उठाइराखेको छु भन्यो। ए बाबा रे, त्यसले सारी किन उठायो त? अनि मैले भने, ए तेरो सारी उठाएको भए यहाँ भिडियो कल भिडियोतिर देखा त भन्यो। उसले पनि भिडियो यसो सोझ्याएर देखाई। त्यसका अब त्यो त लुगा सुकाएको डोरीबाटको उठाएको रहेछ त्यो सारी। मैले सोचेँ कि त्यो लगाएकै सारी उठाएरको बसेको छु भने जस्तो सोचेर भिडियो कलमा देखा त भनेको त होइन रहेछ, डोरीमा सुकाएको लुगाको उठाएर। एउटा स्कुलमा क्या शिक्षकले पढाइरहेको थियो। त्यहाँनिर शिक्षकले एउटा प्रश्न गरेछ विद्यार्थीहरूलाई। शिक्षकले प्रश्न गरे, शिक्षकको प्रश्न के थियो भने, यो सिनियर र जुनियरमा के फरक छ बाबु, ल भन त भनेर सोधेछ। अनि सबैले मुखामुख गरे, कसैले उत्तर दिन सकेन। एउटा निकै छट्टु केटो थियो, सेरेको छोरो, त्यसले जुरुक्क उठेर भने, सर सिनियर भनेको समुद्रको छेउमा बस्नेलाई सिनियर भन्छ, सिनियर। अनि शिक्षकले भने, त कहाँ त्यस्तो हुन्छ, हुँदैन नि। ल अर्को भन् त, जुनियरको चाहिँ के हो, जुनियर भनेको चाहिँ के हो? अनि सेरेको छोराले भन्यो, जुनियर भनेको त चिडियाखानाको छेउमा बस्नेलाई जुनियर भनिन्छ त, जुनियर। उत्तर त करिब करिब सही नै हो, सिनियर एन्ड जुनियर, समुद्रको छेउ र चिडियाखानाको छेउ। आजकलको यो सामाजिक सञ्जालको दुनियाँमा अनेक कुराहरू सुन्न पाइन्छ, अनेक कुराहरू देख्न पाइन्छ है। यो नेपालमा कसले हल्ला चलाएछ कोनि, होची मान्छेले रातो कपडा लगायो भने ग्यासको सिलिन्डर जस्तै देखिन्छ अरे।